जय श्रीमन्नारायण। धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। जय श्री राधे, जय श्री कृष्ण। हामी अब चैत्र मासको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो कामदा एकादशी, 2081 सालको अब अन्तिम एकादशी हो। अब 82 साल आउँदैछ र यो एकादशी कामदा एकादशी सँगसँगै हाम्रा 81 साल पनि सम्पन्न हुँदैछन्। यस दिनको तिथिमिति कहिले छ, एकादशीको दिन शुभ दिन शुभ बेलाहरू के कस्ता रहेका छन्, यस दिन गरिने महत्त्वपूर्ण विष्णु भक्ति पूजा आराधनाको बारेमा पनि हामी कुराकानीहरू गर्नेछौँ आजको बसाइमा। सर्वप्रथम यस दिनको एकादशीको तिथिमितिबाट सुरु गरौँ। 2081 सालको चैत्र महिनाको 26 गते मंगलबारका दिन कामदा एकादशी हो। यसलाई अङ्ग्रेजीमा 2025 अप्रिल 8 तारिकका दिन विश्वभरिबाट एकादशी तिथि गरिरहेका छौँ। 2081 साल चैत्र महिनाको 26 गते मंगलबारका दिन 2025 अप्रिल 8 तारिकका दिन कामदा एकादशीको व्रत गरिरहेका छौँ। एकादशी तिथि राति 9 बजेर 32 मिनटसम्म एकादशी तिथि उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ र यो एकादशीका दिन बिहान सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भएर साँझ सूर्यास्त 6 बजेर 24 मिनटमा हुनेछन्। यस दिनको लाभ बेला र अमृत बेला सँगसँगै चलिरहेका हुन्छन्। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलामा गर्नु राम्रो हुन्छ। काल बेलालाई जोगाउनु सर्वोत्तम हुन्छ। यस दिनको लाभ बेला, अमृत बेला, काल बेलाको बारेमा कुरा गर्दा सर्वप्रथम लाभ बेला बिहान 10 बजेर 31 मिनटबाट लाभ बेला सुरु हुनेछन् 12 बजेर 5 मिनटसम्म। अमृत बेला 12 बजेर 5 मिनटदेखि दिउँसो 1 बजेर 40 मिनटसम्म अमृत बेला रहेको छ। यस दिनको काल बेला दिउँसो 1 बजेर 40 मिनटदेखि 3 बजेर 15 मिनटसम्म काल बेलाहरू रहेको छन्। यो महत्त्वपूर्ण कार्यहरू गर्नेहरूको लागि भगवान विष्णुको पूजा उपासना भक्ति आराधना वन्दना गर्नको लागि कुनै समयले रोक्दैन। बिहानैदेखि भगवान विष्णुको भक्ति पूजा उपासना आराधना गर्न सक्नुहुनेछ यस दिन। अब एकादशी व्रत पछाडि कहिलेकाहीँ भोलिपल्टै प्रदोषको व्रत आउँछ, कहिले पर्सिपल्ट पर्छ। धेरै भक्त सज्जनहरूले प्रदोषको व्रत पनि गर्नुहुन्छ र यसमा पनि कहिलेकाहीँ कहिले पर्छ भन्ने लागिरहेको हुन्छ। यसपालि प्रदोषको व्रत भने एकादशी 26 गते भए तापनि प्रदोषको व्रत भने 28 गते बिहिबारका दिन पर्दछ, अप्रिल 10 तारिकका दिन। र महावीर जयन्ती पनि हो, यस दिन प्रदोषको व्रत पर्दछ। यस पछाडि आउने पूर्णिमा हो, हनुमान जयन्ती हो। हनुमान जयन्ती 2081 साल चैत्र महिनाको 30 गते हनुमान जयन्ती पर्दछ, शनिबार अप्रिल 12 तारिकका दिन। हनुमान जयन्ती पूर्णिमा व्रत एकै दिन परेको छ। शनिबारका दिन हनुमान जयन्ती परेको हुनाले खास विशेष छ। पूर्णिमाको व्रत पनि एकै दिन हो र पूर्णिमाको व्रत नयाँ गर्न चाहनेहरूले यस दिनबाट शुभारम्भ गर्नुभयो भने अत्यन्तै राम्रो छ।